टिमबाट सन्तोष माइतीज्यूलाई म स्टेजमा बोलाउँदैछु। अझै उन्नति प्रगतिका लाखौँ लाख शुभकामना हामी सम्पूर्णको तर्फबाट बाबुलाई आउँदो दिनमा अझै राम्रो राम्रो गीत सङ्गीतहरू सुन्न पाऊँ भनी अब भने को आउँदै हुनुहुन्छ त? कतिको एक्साइटेड हुनुहुन्छ? ओके, म बोलाउने नै छु, तर त्योभन्दा अगाडि हाम्रो यस महोत्सवदेखि 2 किलोमिटर पूर्वको दूरीमा रहेको, सुन्नुहुँदैछ? यो ब्याकग्राउन्ड म्युजिकले अलिक सुन्नु भएन कि जस्तो लाग्यो। हाम्रो यस महोत्सवदेखि 2 किलोमिटर पूर्वको दूरीमा रहेको कालिका सिमसार थाहा छ? कतिजनालाई थाहा छ कालिका सिमसार? सबैलाई थाहा रहेछ, मलाई मात्रै थाहा नभएको है। अब मलाई पनि थाहा हुनु पर्यो। कालिका सिमसार अगाडि चाहिँ Mundum cafe restaurant and bar खुल्दैछ है त, ओपनिङ हुँदैछ यही वैशाख महिनामा। नयाँ साल सँगसँगै उहाँहरूले चाहिँ नयाँ नाम पनि कस्तो राम्रो के, Mundum cafe restaurant and bar अरे ओपनिङ हुँदैछ। तपाईँ सम्पूर्णलाई मैले यही जानकारी गराउन चाहेँ, तर उहाँहरूले डेट फिक्स गर्नु भएको छैन। वैशाख महिना नयाँ साल जानकारी गराउन चाहेँ र म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु एकचोटि, किनकि मैले स्टेजमा हाम्रो आजको आकर्षणलाई चढाइसकेपछि मैले बोल्ने मौकै पाउँदिनँ। त्यो भएको कारणले म मेरो मनैबाट, मेरो एकदमै भित्री मनबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज मेला यस झाराली साङ्गीतिक व्यापारिक तथा फुड फेस्टिभलको अन्तिम दिन पनि रहेको छ। सबैभन्दा पहिला त म आयोजक टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। घाइजन झाराली फुटबल क्लबका सम्पूर्ण टिमलाई एकै मुष्टमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म आएर यसरी तपाईँहरू सामु बोल्ने अवसर प्रदान गर्नुभएको छ। त्यसै गरी मेला सञ्चालन गर्नुहुने सम्पूर्ण टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी एमके साउन्ड बिर्ता मोडलाई त झनै धेरै धन्यवाद दिन चाहन्छु। सदैव म मेरो तर्फबाट माया छ मेरो प्यारो प्यारो भाइहरूलाई, भोलिदेखि त त्यसै गरी हामी सँगै यतिन्जेलसम्म हातेमालो गर्दै यतिन्जेलसम्म हामी यहाँसम्म आयौँ। आजको यो अन्तिम दिनसम्म हामी सँगै बस्यौँ, सँगै खायौँ। हाम्रो प्यारो भाइ बहिनीहरू राइजिङ क्राउन डान्स स्टुडियोको इन्टायर टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हास्य कलाकार हाम्रो अतिथि हुनुहुन्छ आरके लामाज्यू, म उहाँलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि स्टल लिएर आउनुभएको छ मेरो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूप्रति पनि एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। मलाई तातो पानी दिएर सदैव मिठो मिठो खानेकुराहरू दिएर पनि साथ दिनुभएको छ, उहाँहरूलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। भन्दै अहिलेको लागि अब भने मैले आकर्षणलाई स्टेजमा बोलाउने बेला भइसकेको छ है, बोलाउने बेला भइसकेको छ। म एकचोटि बोलाउनु कि नबोलाउनु? बोलाउनु? ओके, आज आयोजक टिमबाट निःशुल्क आँखा शिविर पनि गर्ने भनिएको थियो, तर केही कारणवश त्यो हुन सकेन र यही 5 गते चैत्र 5 गते चाहिँ उहाँहरूले निःशुल्क आँखा शिविर सञ्चालन पनि गर्दै हुनुहुन्छ। मैले तपाईँलाई त्यो पनि जानकारी गराउन चाहेँ। यद्यपि तपाईँको परिवारमा कोही कसै पनि आँखा सम्बन्धी कुनै पनि प्रब्लम छ भने निःशुल्क आँखा जाँच गराई तपाईँहरूले सेवा सुविधा प्राप्त गर्न सक्नुहुनेछ भन्दै अबको क्रममा बोलाउने मन लागेन, हल्लै आएन बेसी। ओके, यो केरसिंह लिम्बूको क्राउड हो। उहाँको गीत कुन कुन याद छ अरे? ओहो, कति धेरै माया। भन्दै म स्टेजमा बोलाउँदैछु मेरो प्यारो भाइ। हामी धेरै काठमाडौँमा पनि धेरै हामी सँगसँगै पनि स्ट्रगल गरेका थियौँ। भाइ सानो थियो त्यति बेला, क्यारिकेचरमा पनि फेरि खप्पी छ नि भाइ, जसको पनि क्यारिकेचर गरिदिनुहुन्छ, अत्यन्तै राम्रो हुनुहुन्छ, आफै म्युजिक गर्नुहुन्छ, आफै लिरिक्स लेख्नुहुन्छ, आफै कम्पोज गर्नुहुन्छ। स्टेजमा बोलाउँदैछु एकदमै ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड सिङ्गर स्वीकार्नुहोस्। अबको समय हामी केरसिंह लिम्बूसँग रम्नेछौँ, होइन त? ओके, केरसिंह लिम्बू।